सुन्नु न, बालेनलाई चाहिँ किन जिताउने भनेको क्या?
युवा नेतृत्व।
ए फेरि तपाईँको युवा नेतृत्व तँलाई भोट गोठमा बसेर गोठालाले भन्दैन। काम त धेरै परको कुरा हो, स्टेटसै म जति लेखेर देखाओस्, बालेनले लेखेर देखाउँछ। सक्छ?
उहाँले त
एक महिनामा एउटा स्टेटस पनि त्यो पनि 2 महिनामा डिलिट गर्ने गरी लेख्छ, बुरो फाफा भन्छ।
तपाईँले झापा 5मा उम्मेदवार उठाउनु भनेको बालेन शाहलाई हराउनु हो, राई लिम्बूको भोट काट्नु हो भन्ने आरोप छ क्या मेयर साहब?
बालेन कसलाई? ए कसले सोचेको थियो?
भोट काट्नको लागि क्षेत्र नम्बर 5मा उठाउँदैछ भन्ने चर्चा।
होइन, हामी जित्छौँ, क्षेत्र नम्बर भोट काट्ने होइन, हामी जित्छौँ। म आफै जान्छु, त्यहाँ भुट्टो बनाइदिन्छु म बोलेँ। उहाँको त म बोलेको सक्दैन।
बरु केपी आउन् बालेन आउनुहुन्न भन्ने मनसाय हो तपाईँको?
होइन, केपी पनि आउनु हुँदैन। केपी किन आउनु? उहाँले त कतिचोटि आउने, के गर्ने भने क्या हो? ढुङ्गालाई उसिनेर आलुदम बनाउन सकिन्छ।
सक्दैन
त्यो भन्नु र केपी ओलीलाई होइन जिताएर यो देशको विकास गर्छु भन्नु एउटै हुँदैन। ढुङ्गालाई कति चाहिँ तपाईँले जिताउनु?
त्यही भएर त अब बालेनलाई जिताउनुपर्छ।
सुन्नु न, बालेनलाई चाहिँ किन जिताउने भनेको क्या?
युवा नेतृत्व।
ए फेरि तपाईँको युवा नेतृत्व तँलाई भोट गोठमा बसेर गोठालाले भन्दैन।
अन्तिममा नि तपाईँलाई चाहिँ खास गरी यो केपी ओलीसँग दाँजेर अहङ्कारी नेता हर्क साम्पाङ भन्छन् के?
केपी ओलीको बारेमा मलाई केही भन्नु छैन, उहाँ कस्तो हुन्छ अब त्यो नेपाली जनताले थाहा छ। म चाहिँ अहङ्कारी भन्दा पनि म अहङ्कार कहाँ गरेँ भन्ने एउटा उदाहरण सहित आयो। म यो देशको नेतृत्व गर्छु भन्ने अहङ्कार हो र? म यो देशको नागरिक होइन हो कि होइन? हो कि होइन? हो कि होइन? तपाईँलाई हो। केपी ओली कुन बाहुन होला? केपी हो, एमालेलाई बाहुनको पार्टी भन्यौँ हामीले, होइन? भन्यौँ त, भन्यौँ। हिजो मात्रै दमकको झापाको क्षेत्र नम्बर मलाई लाग्छ 4, क्षेत्र नम्बर 4 को उम्मेदवार उहाँ 40 वर्षसम्म मैले एमालेको झन्डा बोकेँ भनेर एकजना राई कास्टको मान्छे आउनुभयो। 40 वर्षसम्म उसले बाहुनको पार्टी भनेर झन्डा बोकिदिएको हो र त्यो दिदीले, राई दिदी जसलाई मैले टिकट दिएको छु, उहाँ उठ्दै हुन्छ, जित्नुहुन्छ उहाँले है। एमाले बाहुनको पार्टी भएन। रवि लामिछाने बाहुन हो? तपाईँलाई सोधेको हो, अलिक साह्रो बोल्नु न, हो नडराई बोल्नु न। पत्रकार कहाँ बोल्नुहुन्छ, के अरे डराउँछ, त्यो पनि जेनजी पत्रकार भन्दा पनि हुन्छ त। मैले पार्टी खोल्दा चाहिँ जातिवादी भयो,
तर पनि प्रश्न चाहिँ प्रश्न होइन,
जातिवादी भयो। जातिवादी कसरी भयो? कुन अर्थमा जातिवादी भयो? मैले बाहुन साथीहरूलाई टिकट दिइनँ, बाहुनहरू चाहिँ हाम्रो चाहिँ केन्द्र समितिमा छैन। के चाहिएको त? गफ कि काम भन्नु न तपाईँ, हाँसेर उत्तर दिनु।
हो, कामै हो।
गफ कि काम? गफ कि काम? काम चाहिँ कसले गर्छ त? ल तपाईँलाई म प्रश्न सोध्छु, रवि लामिछानेले काम गर्छ कि हर्क साम्पाङ?
कामको हिसाबले त,
बालेनले गर्छ कि हर्क साम्पाङले?
कामको हिसाबले तपाईँले हो, तर
हो, अनि सकिगयो त, अनि सकियो। तपाईँले भनेको कामको हिसाबले हर्क साम्पाङ is the best.
काममा त बेस्ट नै हो।
अब केमा चाहिँ नबेस्ट त?